ओके, 안녕하세요। नमस्कार सम्पूर्ण कोरियन पारखी मित्रजनहरूमा म यसै हिमाल कोरियन ल्याङ्ग्वेज सेन्टर घोराई 15 तुलसीपुर चोक दाङबाट कोरियन भाषा प्रशिक्षक चन्द्र ओली सदा चाहिँ उपस्थित हुने क्रममा आज पनि यहाँहरू समक्ष उपस्थित भएको छु। पक्कै पनि हाम्रो यस हिमाल कोरियन ल्याङ्ग्वेज सेन्टरले विगत लामो समयदेखि अनलाइन इक्जामहरू गराउँदै आएको छ र यो वर्षको लागि पनि हामीले गत हप्ताबाट इपिएस टपिक अनलाइन इक्जाम सञ्चालन गरेका थियौँ र आज पनि हामीले यो हप्ताको शनिबार चाहिँ इपिएस टपिक अनलाइन इक्जाम सञ्चालन गरेका छौँ र आजको इक्जाममा पनि एकदमै उल्लेखनीय सहभागिता जनाउनु भएको छ र जसको फिडब्याक लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। कृपया यहाँहरूलाई हाम्रो भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया पनि दिन नभुल्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई पनि सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला भन्दै आजको इक्जामको फिडब्याकतर्फ लाग्न चाहन्छु। आजको इक्जामको इक्कीतर्फको 20वटा क्वेसनहरूलाई हेर्छौँ पहिला र आजको इक्जाममा 1 नम्बरदेखि क्वेसनहरूलाई हेर्दछौँ। सुरुमा हेरौँ हामीलाई के क्वेसन सोधेको छ। इरेस इबान भनेको छ 1 देखि 2 मा थाम छिलमुनि थापा सिप्सियो तलको प्रश्नको जवाब दिनुहोस् भनेको छ। इलबानमा हेर्छु 1 नम्बरमा थाम खुरिमुल फोगो तलको चित्रलाई हेरेर आल्माजुन गसुन खुरु सिप्सियो अति मिलेको कुरा छान्नुहोस् भनेको छ। चित्र चाहिँ हाम्रो हेर्ने अनि अप्सनले के भन्छ त्यसअनुसार हामीले यता एन्सर लगाउँछौँ। अप्सन नम्बर 1 ले भन्दैछ एङवारुल फोगो इसुम्निदा फिल्म हेरिरहेको छ भन्छ। हाम्रो चित्र चाहिँ फिल्म हेरेको छैन, त्यसकारण 1 नम्बर नमिल्ने भयो। त्यसै गरी अप्सन नम्बर 2 ले थोक्सरुल हागो इसुम्निदा भनेको छ, अध्ययन गरिरहेको छ भन्छ, अध्ययन गरिरहेको चित्र पनि होइन। त्यसै गरी अप्सन नम्बर 3 ले उमागुल थुतको इसुम्निदा सङ्गीत सुनिरहेको छ भन्छ, सङ्गीत सुनेको चित्र पनि भएन। त्यसै गरी अप्सन नम्बर 4 ले सल्गजिरुल हागो इसुम्निदा भाँडा माझिरहेको छ भन्छ, हाम्रो चित्र पनि भाँडा माझिरहेको छ, त्यसकारण हाम्रो एन्सर चाहिँ 4 नम्बर हुन जान्छ सल्गजिरुल हागो इसुम्निदा। त्यसै गरी क्वेसन नम्बर 2 लाई हेर्छौँ। 2 मा पनि चित्रै आएको छ। क्वेसन नम्बर 2 को चित्रलाई हेर्ने अनि यता अप्सनले के भन्छ हेरौँ। अप्सन नम्बर 1 ले भन्दैछ उइजा इम्निदा कुर्सी हो भन्छ, कुर्सीको चित्र चाहिँ होइन हाम्रो। अनि त्यसै गरी 2 नम्बरले ओच्चाङ इम्निदा भनेको छ, ओच्चाङ भनेको दराज हो, कपडा राख्ने दराज, दराजको चित्र पनि भएन। त्यसै गरी क्वेसन अप्सन नम्बर 3 ले छिम्दे इम्निदा भन्दैछ, छिम्दे बिस्तारा अथवा ओछ्यान भन्छ, ओछ्यान पनि होइन। यसको अप्सन नम्बर 4 चाहिँ फेन्सी इम्निदा भनेको छ, फेन्सी भनेको चाहिँ बेन्च हो, जुन बेन्चको चित्र आएको छ, त्यसकारण हाम्रो एन्सर चाहिँ 4 नम्बर हुन जान्छ। त्यसै गरी हामी अरू क्वेसनलाई हेर्छौँ। क्वेसन नम्बर 3 देखि 4 लाई हेरौँ। 3 देखि 4 मा हामीलाई चाहिँ ख्वाङ्गे आएको छ। 3 नम्बरमा हेर्छौँ थाम थानवा तलको शब्दको ख्वाङ्गे इन्धन गसुल खुरुसिप्स्यो सम्बन्ध हुने कुरालाई छान्नुहोस् भनेको छ। यहाँनिर अप्सनमा हेर्छौँ। अप्सन नम्बर 1 ले छार्यो भनेको छ, छार्यो भनेको सामग्री, उइर्यो भनेको छ, उइर्यो भनेको चाहिँ लत्ता कपडाहरू, अनि त्यसै गरी मात भनेको छ, मात भनेको चाहिँ स्वाद, छिर्यो भनेको उपचार। अब यहाँनिर हाम्रो अलिकति यसलाई ग्याप गर्नुपर्ने भयो, पज गर्नु ल। त्यसै गरी क्वेसन नम्बर 3 लाई हेर्छौँ हामी। क्वेसन नम्बर 3 देखि 4 लाई हेरौँ। 3 देखि 4 मा थाम छिलमुनि थापा सिप्सियो तलको प्रश्नको जवाब दिनुहोस् भनेको छ। 3 नम्बरमा हेर्छौँ थाम थानवा तलको शब्दसँग ख्वाङ्गे इन्धन गसुल खुरुसिप्सियो सम्बन्ध हुने कुरालाई छान्नुहोस् भनेको छ। अप्सनमा हेर्छौँ पहिला हामीले अप्सन 1 नम्बरमा छार्यो भनेको छ, छार्यो भनेको सामग्री। त्यसै गरी अप्सन नम्बर 3 ले भन्छ उइर्यो, उइर्यो भनेको उपचार। अनि त्यसै गरी अप्सन नम्बर 2 ले भन्दैछ मात भनेको चाहिँ स्वाद। अनि त्यसै गरी अप्सन नम्बर 4 ले छिर्यो भनेको छ, छिर्यो भनेको पनि उपचार। अब हामीलाई यिनीहरूको स्वाद यहाँनिर के के दिएको छ हेर्छौँ। सिङ्गप्ता भनेको छ, सिङ्गप्ता भनेको खल्लो हुनु, सुदा भनेको छ, सुदा भनेको चाहिँ तितो हुनु, सिदा भनेको अमिलो हुनु र मेप्ता भनेको पिरो हुनु। यो सबैको हामीलाई ख्वाङ्गे इत्ता चाहिएको छ। यिनीहरू सबै चाहिँ हाम्रो मात स्वादसँग पर्ने भयो हुनाले एन्सर 2 नम्बर हुन जान्छ। यिनीहरू सबैको सम्बन्ध चाहिँ हाम्रो मात अथवा स्वादसँग हुने भयो। त्यसै गरी अर्को क्वेसन हेर्छौँ, क्वेसन नम्बर 4 लाई। क्वेसन नम्बर 4 मा चाहिँ थाम थानाए तलको शब्दको फिसुतमारुल मौसिमनिका भनेको छ। उस्तै कुरा चाहिँ शब्दको फिसुतमाल सोधिरहेको छ। यहाँनिर फिसुतमालमा हेर्छौँ औरादा भनेको छ। औरादा भनेको उदास हुनु, उदास हुनु अथवा दुखी हुनु जस्तो अर्थ लाग्छ। औरादाको फिसुतमाल चाहिँ सुल्फुदा भनेको छ। सुल्फुदा भनेको पनि दुखी हुनु र उदास हुनु नै भन्ने भयो। यसको फिसुतमाल चाहिँ सुल्फुदा नै हुने भयो। पारुदा भनेको छ। पारुदा भनेको चाहिँ छिटो हुनु। अनि खाकप्ता भनेको छ। खाकप्ता भनेको चाहिँ नजिक हुनु। अनि अरेप्ता भनेको छ। अरेप्ता भनेको चाहिँ अप्ठ्यारो हुनु। यसको हाम्रो फिसुतमाल औरादाको उदास हुनुको सुल्फुदा दुखी हुनु, निराश हुनु भन्ने अर्थ लाग्छ। त्यसकारण अप्सन नम्बर 1 चाहिँ एन्सर हुने भयो। यसै गरी क्वेसन नम्बर 5 देखि 8 लाई हेर्छौँ। 5 देखि 8 मा हेर्छौँ के भनेको छ। फिनखाने थोराखाल खाजाङ खाली ठाउँमा भित्र जाने सबैभन्दा आलमाजुन गसुन खुरु सिप्स्यो अति मिलेको कुरा छान्नुहोस् भनेको छ। यहाँनिर अप्सनमा चाहिँ सिपजिमान अनि सिफया, त्यसै गरी सिफुन्दे र सिफदो भन्ने चाहिँ राखिदिएको छ। माथि फिनखानको छेउमा हेर्ने हो भने यो हागोसँग जोड्दाखेरि हागो सिपजिमान भन्ने हुने भयो। अनि हागो सिफया, त्यसै गरी हागो सिफुन्दे र हागो सिफदो भन्ने मिल्छ। माथि हेरौँ के हुन्छ। हेङ्गुम इन्सुल्किएस यो एटिएम मेसिनबाट छुल्गुमुल हागो यो पैसा निकाल्न हागो सिफुन्दे मन भएकोले, एटिएम मेसिनबाट चाहिँ पैसा निकाल्न मन भएकोले अतखे हामेन्दोयो कसो गर्यो भने हुन्छ भन्छ। अनि अर्कोले नाले चाहिँ थोङजाङुल नक्खो खातालाई राखेर यी फतनु नुरुसिमेन थोइमिदा यो बटनलाई थिचिच्यो भन्ने हुन्छ भन्छ। अब एटिएम मेसिनबाट पैसा निकाल्न मन भएकोले कसो गर्ने होला भन्ने चाहिँ भयो। माथि कसो गर्यो भन्ने हुन्छ। अनि नाले खातालाई राखेर यो बटनलाई थिचिच्यो भन्ने हुन्छ भन्छ। हाम्रो सिपजिमान पनि भएन, सिफया भन्ने पनि भएन, सिफदो भन्ने पनि नमिल्ने भयो। एन्सर चाहिँ 2 नम्बर हुन गयो। त्यसै गरी क्वेसन नम्बर 6 को फिनखानलाई हेर्छौँ। 6 मा हेरौँ अप्सनले के भनेको छ। पहिला क्वेसन नम्बर 6 को हागितेमुने गर्ने भएको कारणले गितेमुने एको कारणले हुने भयो। अनि हामेन गर्यो भने मेनुमेन, अनि हामेन छ गर्दै, अनि हानुरागो गर्नु परेकोले भन्ने चाहिँ हुने भयो। यहाँनिर गितेमुने अनि त्यसरी मेनुमेन र मेन्सोमेन छ र नुरागो भन्ने चारवटा ग्रामर आएको छ। अब गितेमुने सामान्य कारण जनाउँदा प्रयोग गरिने भयो। अनि मेन्सोमेन चाहिँ एकै समयमा दुईवटा कार्य हुँदैछ भने प्रयोग हुने भयो। मेनुमेन चाहिँ अगाडिको नतिजा पछाडि देखा पर्दा मेनुमेन लाग्ने भयो। र नुरागो चाहिँ अगाडि कारण पछाडि नेगेटिभ असर पर्दा नुरागोको लाउने भयो। के भनेको छ माथि हेरौँ। छिङ्गुगा खाम्किए खल्लेछ साथी रुगाखोकी लागेर फेङ्गोने खासयो हस्पिटलमा गएको थियो। खुरेस त्यसैले छेगा छिङ्गो थेसिन मैले साथीको सट्टा इरुल डट डट फिगोन हेस्सयो। कामलाई डट डट अब गर्नु परेकोले अथवा गर्यो भने गर्दै गरेको कारणले, यहाँनिर गर्यो भने र गर्दै भन्ने चाहिँ नमिल्ने भयो। अब हामीले गीते मुने र नुरागोमा हेर्छौँ, दुवै कारण चाहिँ अगाडिको वाक्यमा कारण चाहिँ हुन्छ, तर पछाडि यहाँ नेगेटिभ असर चाहिँ के परेको छ भन्दाखेरि साथीको सट्टा काम गर्नु परेकोले थकित भएको थिएँ भन्ने चाहिँ पछाडि नेगेटिभ असर उत्पन्न भएको छ। त्यस कारणले हाम्रो गीते मुने नभएर यति बेला चाहिँ नुरागो एन्सर हुन जाने भयो। नेगेटिभ असर पछाडि यदि नेगेटिभ असर उत्पन्न हुँदैछ र अगाडिको वाक्यमा कारण छ, पछाडि जसको कारण नेगेटिभ असर उत्पन्न हुन्छ भने नुरागो लाग्छ त्यति बेला। त्यसकारण एन्सर हाम्रो 4 नम्बर हुने भयो। त्यसै गरी क्वेसन नम्बर 7 लाई हेर्छौँ हामीले। 7 मा अर्को फिनखाना आएको छ, जसमा यहाँनिर हेरौँ 7 नम्बरको अप्सनले के भनिराखेको छ। हाजामाजा भनेको छ गर्ने बित्तिकै, अनि हागो नास गरेपछि, हादरादो गरे तापनि हागी छने गर्नु अघि। यहाँनिर गिजने अनि दरादो जामाजा र गोनास भन्ने ग्रामरहरू आएको छ। अब माथि के भन्छ हेरौँ। यो जुम नालसिगा छमछम छुवाजीको इतको, आजभोलि चाहिँ मौसम झन्झन जाडो हुँदै गएर आछिमे इरनागीगा नमु हिमद्रयो, बिहान उठ्न ज्यादै गाह्रो छ। खुरेस त्यसैले छनुन आछिमे उन्दोङ्गुल, म चाहिँ बिहान व्यायामलाई डडड तातो धान छारुल मासिमेन्छ, न्यानो चियालाई पिउँदै हारुरुल सिजाघेयो दिनलाई सुरु गर्छु भनेको छ।
अब आजभोलि मौसम चाहिँ झन्झन जाडो हुँदै गएर बिहान उठ्न ज्यादै गाह्रो हुन्छ। त्यसैले म चाहिँ बिहान व्यायामलाई अब के त व्यायामलाई गरेपछि उन्दोङुल हागोनास व्यायाम गरेपछि तातुदान छारुल मासिमेन्छ न्यानो चियालाई पिउँदै हारुरुल सिजाके हो दिनलाई सुरु गर्छु भन्ने चाहिँ हुने भयो। जामाजा ने बित्तिकै भन्ने हुने भएन हाजामाजा। अनि त्यसपछि दरादो यता पनि पछाडि नेगेटिभ हुन्छ, हागी छने पनि भन्ने भएन, यो चाहिँ हागो नास 3 नम्बर एन्सर हुने भयो। त्यसै गरी अहिलेको एचआरटीले अहिले परिमार्जन गरेको एउटा क्वेसन छ यहाँनिर 8 नम्बरमा, जुन क्वेसन चाहिँ चित्र हेर्ने र फिनखान भर्ने हुन्छ। यहाँनिर चित्र चाहिँ के को भन्दाखेरि यो नर्मल्ली हामीले बुकमा अथवा आउट क्वेसनहरू गर्दा हेरेको चित्र छ, छेगी छागी चुङ्गी खेल भन्ने छ होइन। अब छेगी छागी छेगी भन्ने चाहिँ यही भयो। अब हामीले यहाँ छागी भर्न पर्ने छ। छागी चाहिँ कुन त भन्दा एउटा डुप्लिकेट एउटा ओरिजिनल छ। यहाँ तुइगी भन्ने चाहिँ भएन अनि रिगी भन्ने पनि भएन। अब हामीले ओरिजिनल छागी हुन्छ कि डुप्लिकेट छागी हुन्छ भन्ने कुरा चाहिँ यो मिनिङ पढ्दाखेरि हेरेको हुनुपर्छ, जसको लागि छेगी छागी हुनलाई ओरिजिनल चाहिँ हुने भयो, डुप्लिकेट नहुने भयो। छेगी छागी भनेर 3 नम्बर चाहिँ एन्सर हुन जान्छ यसको। छेगी छागी ओरिजिनल छागी हुन्छ। त्यसै गरी अर्को क्वेसन हेर्छौँ हामीले, यो फ्यौजीफान आएको छ 9 नम्बरमा। 9 नम्बरको फ्यौजीफानमा के भनेको छ, 9 देखि 12 को क्वेसन हेर्छौँ। 9 देखि 12 मा थाम छिलमुनि थापा सिप्सियो तलको प्रश्नको जवाब दिनुहोस् भनेको छ। 9 नम्बरमा हेर्छौँ, यी फ्यौजिनन मुसुन तोतिम्निका यो साङ्केतिक चिन्हको के अर्थ हुन्छ भनेर सोधेको छ। अब यो चाहिँ यहाँनिर नर्मल्ली यसरी तातो दिइराखेको छ होइन, अनि माथितिर चाहिँ यसरी तातोको सङ्केत दिएको छ। मिक्रोन खेङ्गो भनेको छ। मिक्रोन खेङ्गो भनेको यो चाहिँ चिप्लो चेतावनी अथवा चिप्लिने खालको चेतावनी भन्छ, त्यस्तो भएन। तुगौन खेङ्गो भनेको छ यो तातो चेतावनी भन्ने भयो, यो चाहिँ एन्सर हुन जान्छ। अनि थोक्सङ मुल्जिल खेङ्गो भनेको छ। यो थोक्सङ मुल्जिल खेङ्गो भनेको विषाक्त पदार्थहरू होइन, विषाक्त पदार्थहरूको चेतावनी भन्ने हुन्छ, त्यो पनि भएन। त्यसै गरी 4 नम्बरले इनुवासङ मुल्जिल खेङ्गो भनेको छ। इनुवासङ मुल्जिल खेङ्गो भनेको ज्वलनशील पदार्थहरूको चेतावनी भन्ने हुन्छ, जुन हामीले च्याप्टरमा पनि पढेका छौँ होइन, मिनी बुकहरू पनि उपलब्ध छ, इक्जामहरू पनि धेरै गरियो होला यस्तो खेङ्गोहरूको। यो तुगौन खेङ्गो भन्ने चाहिँ यसको एन्सर हुने भयो। त्यसै गरी 10 नम्बरलाई हेर्छौँ हामीले। 10 नम्बरमा यो मिछुलछिन आएको छ होइन, क्वेसन नम्बर 10मा। यो क्वेसन नम्बर 10 को मिछुलछिनलाई हेर्छौँ एकपटक के छ। क्वेसन नम्बर 10 चाहिँ मिछुलछिनको हो, यहाँनिर छुटेछ अलिकति। हेरौँ 10मा के भनेको छ, छनुन फादाए म चाहिँ समुद्रमा सुएङुल हेस्सुम्निदा पौडी खेलेको थिएँ भन्छ। समुद्रमा नेपालीमा त मिल्ने भयो, तर पछाडि कार्य हुँदैछ, पौडी खेल्ने कार्य हुँदैछ भने यति बेला हामीले अगाडि ए लाउन मिल्दैन, यति बेला एस चाहिँ लगाएको भए यहाँनिर मिल्न चाहिँ जान्थ्यो, तर एले मा भन्न मिलेन पछाडि कार्य हुँदैछ भने। त्यसै गरी 2 नम्बरले छनुन सानेस म चाहिँ पहाडमा थुङसानुल हेसयो ट्रेकिङ गरेको थिएँ भन्छ, पछाडि ट्रेकिङ गर्ने कार्य भएको छ, अगाडि एस लाउन पाइयो। यति बेला हाम्रो एन्सर पनि 2 नम्बर नै हुने भयो। 3 नम्बरले छनुन छिनान्जु हाक्यो एस खासुम्निदा भनेको छ। म चाहिँ गत हप्ता विद्यालयमा गएको थिएँ भन्नुपर्ने छ, तर पछाडि यो ए को पछाडि एसको पछाडि भन्दा पनि यहाँनिर ए चाहिँ लाग्नुपर्ने। ए को पछाडि हामीले ए को पछाडि याद गर्नुपर्ने कुरा खादा, ओदा, अनि त्यसै गरी थानिदा, अनि इत्ता, अप्ता, साल्दा र खेसिदा जस्ता शब्दले एन्डिङ गर्दैछौँ वाक्य भने त्यति बेला हामीले अगाडि ए लाउन सकिन्छ। खादा, ओदा, थानिदा, इत्ता, अप्ता, साल्दा, खेसिदा जस्ता वाक्यहरूले हामीले वाक्यको एन्डिङ गर्दैछौँ यस्ता भवबाट भने त्यस्तो अवस्थामा हामीले यसले भन्दा पनि एले मा भन्दा सही हुन जान्छ। यसको पछाडि कार्य हुनु पर्यो, मा भन्दाखेरि ए को पछाडि यो क्रियाले एन्डिङ गर्नु पर्यो, यो पनि मिलेन। अनि 4 नम्बरले छनुन सिक्ताङे फाबुल मक सुन्निदा म चाहिँ रेस्टुरेन्टमा भात खाएको थिएँ भन्छ, यहाँ पछाडि कार्य हुँदैछ भने त्यति बेला एले भन्न मिल्दैन, यस्तो बेला एस चाहिँ हुन पर्थ्यो। त्यसकारण हाम्रो एन्सर चाहिँ 2 नम्बर छनुन सानेस थुङसानुल हेसुम्निदा भन्ने चाहिँ एन्सर हुने कुरा भयो।
अर्को 11 को अहिले लेटेस्ट भर्खरै अहिलेको इक्जाममा सोधेको क्वेसन छ यो सुन्सदेरो भन्ने। यसलाई चाहिँ एकदमै इम्पोर्टेन्टको रूपमा हेरेका छौँ हामीले अहिलेको क्वेसनहरू। यो जुन त्यति गाह्रो क्वेसन त होइन, तर अलिकति नयाँ फर्मेटको भएर सुरु दिनमा केही साथीहरू झुकिनु भएको थियो। हेरौँ के छ यसमा चाहिँ, के भनेको छ माथि, कसरी यस्ता क्वेसनहरूलाई हल गर्न सकिन्छ त। 11मा हेरौँ, थाम छिबानिल सुनसरुल तलको घरभित्रको कामको क्रमलाई मात्के मुन्जाङ्गुल खुरुसिप्स्यो मिल्ने गरी वाक्यलाई छान्नुहोस् भनेको छ। घरभित्रको कार्यहरू दिएको छ यहाँनिर। यसलाई चाहिँ माथिको सुन्छ अनुसार, माथि भने अनुसार तल चाहिँ एबिसिडी नाम दिने भयो र जुन मिल्न जान्छ त्यो चाहिँ अप्सनमा मिल्ने अप्सन लाउनु पर्यो। जस्तो सुरुमा चाहिँ छङसोरुल थोल्लिँदा, छङसोगिरुल थोल्लिँदा भनेको छ। भ्याकुम मेसिन चलाउनु सुरुमा राख्नु पर्यो। भ्याकुम मेसिन चलाउनेलाई यहाँनिर बी भनेर नाम दिएको छ भनेपछि सुरुमा हामीले बी ल्याउनु पर्यो, सुरुमा चाहिँ बी हुन पर्यो। दोस्रोमा पाल्लेरुल नल्दा भनेको छ, कपडा सुकाउनु, कपडा सुकाइरहेको चित्रलाई यहाँ ए भनेको छ होइन, ए ल्याउनु पर्यो त्यसपछि दोस्रो क्रममा। अनि त्यसपछि अर्को चाहिँ सल्गजिरुल हादा भनेको छ, भाँडा धुनु, भाँडा धुनुलाई डी भनेर यहाँ दिएको छ। अब त्यसपछिको क्रम चाहिँ डी हुने भयो। र अन्त्यमा मन्जिरुल थल्दा धुलो झार्नु भनेको छ, धुलो झार्नुलाई चाहिँ यहाँ सी दिएको छ भने सी चाहिँ अन्त्यमा सी हुने भयो भने हाम्रो यो चाहिँ एन्सर हुन जान्छ। अब यो हामीले अप्सनमा खोज्छौँ, 1 2 3 4 कहाँ छ, बिएडिसी हुने भयो। बिएडिसी हेर्छौँ, बिएडिसी 4 नम्बरमा रहेछ हाम्रो एन्सर चाहिँ बिएडिसी 4 नम्बर क्रम मिल्ने भयो, अरू चाहिँ यहाँनिर मिल्दैनन्, माथि राखिदिएको हुन्छ नर्मल्ली, यही अनुसार चाहिँ तल क्रम मिला भनेको छ। यो चाहिँ एकदमै इजी क्वेसन हो, तर सुरुवातमा अलिकति नगर्दा तयारी नपुग्न सक्छ। त्यसकारणले हामीले यस्ता इक्जामसँग रिलेटेड क्वेसनहरू चाहिँ दिनानुदिन राख्दै आएका छौँ। यहाँहरूले हाम्रो Facebook page Himal Korean language सेन्टरमा अझै पनि जोडिनु भएको छैन भने फेसबुकमा गएर हिमाल सर अथवा Himal Korean language centre search गरेर हामीसँग जोडिनुहोला भन्दै अरू क्वेसन के छ हेर्छौँ हामीले। क्वेसन नम्बर 12 मा हेरौँ। क्वेसन नम्बर 12 मा पाइचार्ट आएको छ। पाइचार्टलाई कसरी भनेको छ यहाँनिर 12 को पाइचार्टमा यहाँनिर हेर्छौँ, हाङ्गुगरुल फेउनन इयु कोरियन भाषालाई सिक्ने कारणहरू राखिदिएको छ यहाँनिर केही चाहिँ, जस्तो थेआगोन इफाक भनेको यो विश्वविद्यालयमा चाहिँ भर्ना भएर सिक्ने चाहिँ 48% भए। हाङ्गुगे छिङ्गु सागुगे भनेको चाहिँ कोरियाको साथी बनाउनको लागि कोरियन भाषा सिक्ने कारण चाहिँ 8% भयो। हाङ्गुक होइसा छुयब कोरियन कम्पनीमा जागिर गर्ने अथवा काम गर्नको लागि कोरियन भाषा सिक्नेको सङ्ख्या चाहिँ 32% भयो। त्यसै गरी थुरामा इहे यो ड्रामा बुझ्नको लागि कोरियन भाषा सिक्ने कारणमा चाहिँ 12% भयो। अब तल के भनेको छ हेरौँ। हाङ्गुक होइसा एस इल हारेको कोरियन कम्पनीमा काम गर्ने विचारले फ्योन्दाको उङ्दाबी छेल छक्सुमिदा सिक्ने भन्ने जवाब चाहिँ सबभन्दा थोरै छ। कोरियन भाषा सिक्ने, कोरियाको कम्पनीमा काम गर्नको लागि अथवा काम गर्ने विचारले कोरियन भाषा सिक्ने भन्ने जवाब चाहिँ सबैभन्दा थोरै छ भन्छ। जुन यहाँनिर छ हाङ्गुक होइसा छुयब भन्ने सबभन्दा थोरै नभएर त्यो चाहिँ दोस्रोमा धेरै भन्ने चाहिँ छ, तर यो मिल्ने भएन। त्यसै गरी थुरामा इहेरल उइए भनेको छ, ड्रामा बुझ्नको लागि यहाँनिर छ। ड्रामा बुझ्नको लागि कोरियन भाषा फ्यौन्दानन सिक्ने भन्ने उङ्दाबी थु बन्चेरो मान्छुमिदा दोस्रोमा धेरै छ भनेको छ। यो दोस्रोमा धेरै भन्दा पनि दोस्रोमा थोरै चाहिँ छ, दोस्रोमा धेरै त हाम्रो हाङ्गुक होइसा छुया भन्ने छ, यो पनि मिलेन। अनि 3 नम्बरले हाक्योरुल थानिगी उइए, हाक्योरुल थानिगी भन्नु र थेआगोन इफाक भन्नु एउटै हो। हाक्योरुल थानिगी उइए विद्यालय जानको लागि हाङ्गुगरुल फ्यौन्दानन भनेको कोरियन भाषालाई सिक्ने उङ्दाबी छलबानी खाक्काप सुम्मिदा, छलबान फान भनेको आधा, आधाको नजिक छ भन्छ, यो 48 करिब आधाको नजिक छ, त्यसकारण हाम्रो एन्सर पनि 3 नम्बर नै हुने भयो, 3 नम्बर एन्सर हुन जान्छ। अनि अर्को 4 नम्बरले चाहिँ के भनेको छ भन्दाखेरि हाङ्गुके छिङ्गुरुल साखुइरहेको फेउन्दानन भनेको छ, कोरियन साथी बनाउने विचारले अथवा त्यस्तो विचारले चाहिँ कोरियन भाषा सिक्ने उङ्दाबी खाजाङ मान्छुमिदा सबभन्दा धेरै छ भन्छ, त्यो कति छ जम्मा 8% मात्रै छ, सबभन्दा धेरै भन्दा पनि सबभन्दा थोरै चाहिँ हुने भयो, त्यसकारण हाम्रो एन्सर 3 नम्बर हुने भयो। त्यसै गरी यो क्वेसन नम्बर 13 र 14 मा हाम्रो मोसे थ्यान आएको छ हैन, के को बारेमा हरफ हो यसलाई छान्न पर्यो। यहाँनिर 13 मा हेर्छौँ के भनेको छ। 13 देखि 14 मा थाम खुरुल इल्गो तलको हरफलाई पढेर मोसे थ्यान खुलिन्जी के को बारेमा हरफ हो खुरु सिप्सियो छान्नुहोस् भनेको छ। अप्सनमा हेर्छौँ हामीले सोफिङ भन्यो, सोफिङ भनेको किनमेल, ह्युइल भनेको छ, ह्युइल भनेको बिदा, सार्वजनिक बिदा, इल्जङ भनेको छ, इल्जङ भनेको कार्यतालिका, खेयाक भनेको छ, खेयाक भनेको चाहिँ सम्झौता। के को बारेमा कुरा हो त माथि हेर्छौँ। नेइरोन भोलि चाहिँ छे छिङ्गु आगोङसिए सेङ्गिलिमनिदा, भोलि चाहिँ मेरो साथी आगोङजीको जन्मदिन हो। नेइरोन थोइल इरास भोलि चाहिँ शनिबार भएर छिङ्गु दुलग्वा साथीहरूसँग ग्वा हाम्के भनेको छ, साथीहरू सँगसँगै नोरी खोङ्गोने खागिरो हेसुम्निदा रमाइलो पार्कमा अथवा फन पार्कमा जाने निदो गरेका थियौँ। नोरी खोङ्गोने खागी छने फन पार्कमा जानु अघि आगोङसिए आगोङजीको सन्मुरुल सारेको हामीदा उपहार किन्ने विचार गरेका छौँ। फेकुवा जमेस डिपार्टमेन्ट स्टोरबाट सन्मुरुल सानहुए उपहारलाई किनेपछि छिङ्गु दुलग्वा साथीहरूसँग छमसिमुल मक्को दिउँसो खाना खाएर अनि नोरी खोङ्गोन रमाइलो पार्कतिर छुलबाल हाल एजङ निदा प्रस्थान गर्ने योजना छ। अब यसले के भन्यो त भन्दाखेरि भोलि चाहिँ मेरो साथी आगोङको जन्मदिन छ अनि भोलि शनिबार भएर साथीहरू सँगसँगै नोरी खोङ्गनमा रमाइलो पार्कमा जाने निदो गरेका थियौँ। अनि रमाइलो पार्कमा जानु अघि आगोङजीको उपहारलाई किन्ने विचार गरेका छौँ। अनि डिपार्टमेन्ट स्टोरबाट उपहार किनेपछि साथीहरूसँग दिउँसो खाना खाएर रमाइलो पार्कतिर प्रस्थान गर्ने योजना छ भनेको छ। यसरी 4-5 वटा यहाँनिर कार्यहरू देखिन्छन्। त्यस्तो अवस्थामा सोफिङ मात्रै पनि भन्न मिलेन, हिउइल बिदा पनि भएन, खेयाक सम्झौता पनि भएन। यो चाहिँ इल्जङ कार्यतालिका, दिनभरिको कार्यतालिका। बिहान चाहिँ अब साथीको जन्मदिन हुने भयो, त्यसपछि यो पार्कतिर जानु अघि विभिन्न कार्यहरू गर्ने भनेको छ यहाँनिर। त्यसकारण यो चाहिँ इल्जङतिर हुने भयो एन्सर कार्यतालिका। त्यसै गरी अर्को मोसेथ्यानलाई हेर्छौँ के भनेको छ। 14 नम्बरको मोसेथ्यानमा हेरौँ अप्सनबाट पहिला। खेथोङ भनेको छ, खेथोङ भनेको यातायात, योगुम भनेको छ, योगुम भनेको चाहिँ भाडा, अनि छुल्थैगोन सिगान भनेको छ, छुल्थैगोन सिगान भनेको काममा जाने र आउने समय, अनि छियाछल भनेको कोरियाको मेट्रो भूमिगत रेल। के भनेको छ हेरौँ। सौरेनन सौलमा चाहिँ छियाछल मेट्रो, फसु बस, थेक्सीका मानी सुम्निदा ट्याक्सी धेरै छन्। छियाछरुन मेट्रो चाहिँ मन खरिरुल टाढाको दूरी अथवा टाढाको बाटोलाई दूरीलाई पारुगे खागो सिपुल्ते छिट्टो जान मन हुने बेला छोसुम्निदा राम्रो हुन्छ। छियाछल चाहिँ टाढा दूरी भएको होइन, टाढा टाढा जाने बेला चाहिँ छिट्टो जानु पर्यो भने त्यति बेला राम्रो हुन्छ भन्यो। छियाछरेगुन मेट्रो स्टेसन चाहिँ छोगुम मल्जीमान केही टाढा भए तापनि छियाछरुन खिरी छियाछल चाहिँ यो मेट्रो चाहिँ खिरी माखिजी आन्ना बाटो जाम नभई फेल्ली हाम्निदा सहज हुन्छ। फसु छङ्नु जाङुन बस स्टप चाहिँ खाक्काओस नजिक भएर इयोङ हागी सुइपजिमान काम गर्न के अरे प्रयोग गर्न सहज भए तापनि खिरी माखिल्तेगा इसुम्निदा बाटो जाम हुने बेला हुन्छ अथवा बाटो जाम हुने त्यस्तो धेरै हुन्छ। थेक्सिनुन पारुगो फेल्ली हाजिमान ट्याक्सी चाहिँ छिट्टो र सहज भए तापनि योगुमी फिसाम्निदा भाडा चाहिँ महँगो हुन्छ भनेर यहाँनिर छियाछलको अनि त्यसै गरी बसको र ट्याक्सीको केही विभिन्न राम्रो अथवा नराम्रो पक्षहरू सबै यहाँनिर राखिदिएको छ। सर एकचोटि दोहोऱ्याइदिन्छु के भनेको छ माथि। सौरेनन सौलमा चाहिँ छियाछल मेट्रो फसु बस थेक्सीका मानिस सुम्निदा ट्याक्सी धेरै छन्। छियाछरुन मन खरिरुल पारुगे खागो सिपुल्ते छोसुम्निदा छियाछल चाहिँ टाढाको दूरीमा छिट्टो हुने गरी जान मन हुने बेला राम्रो हुन्छ। छियाछरेगुन छोगोम मल्जीमान मेट्रो स्टेसन चाहिँ अलिकति टाढा भए तापनि छियाछरुन खिरी माखिजी आना मेट्रो चाहिँ बाटो जाम नभई फेल्ली हाम्निदा सजिलो हुन्छ। फसु छङ्नु जाङुन बस स्टप चाहिँ खाक्काओस इयोङ हागी सुइपजिमान नजिकै भएर प्रयोग गर्न सहज भए तापनि खिरी माखिल्तेगा सुम्निदा बाटो जाम हुने बेला हुन्छ। थेक्सिनुन पारुको फेल्ली हाजिमान ट्याक्सी चाहिँ छिट्टो र सहज भए तापनि योगुमी फिसाम्निदा भाडा चाहिँ महँगो हुन्छ भन्ने छ। यो सबै के को बारेमा कुरा हो भन्दाखेरि हाम्रो योगुमको पनि भएन, भाडाको बारेमा मात्रै भएन, छियाछल मेट्रो पनि भएन, छुल्थेगुन सिगान काममा आउने जाने समय पनि भएन। यो चाहिँ सबै खेतोङ यातायातको बारेमा चाहिँ कुरा गरेको छ। तीनवटा यातायातको हाम्रो छियाछल अनि त्यसै गरी फसु र ट्याक्सी गरेर यिनीहरूको कुरा गरेको छ। यो चाहिँ खेतोङ हुने भयो एन्सर। अर्को हेर्छौँ हामीले क्वेसन नम्बर 15 देखि 16 मा यहाँनिर फेरि दुईवटा के आएको छ, औ आएको छ हैन। दुईवटा औलाई के भनेको छ हेरौँ यहाँनिर 15 देखि 16 मा थाउम सल्मेङे तलको व्याख्यामा आल्माजुन औइरुल खुरुसिप्स्यो अति मिलेको शब्दार्थलाई छान्नुहोस् भनेको छ। यहाँनिर केही नयाँ मिनिङ जस्तो देखिन्छ। थारे भनेको छ, यो थारे भनेको चाहिँ चियापान अथवा चिया समारोह हो हैन, कोरियाको चिया समारोह भनौँ, चिया समारोह। अनि त्यसै गरी थाल्छुम भनेको छ, यो थाल्छुम भनेको चाहिँ हाम्रो लाखे नाचसँग मिल्न जान्छ, एक किसिमको नाच हो, यसलाई हामीले लाखे नाच भन्दा पनि हुन्छ, लाखे नाच, लाखे नाच। अनि अर्को फान्सोरी भनेको छ, यो फान्सोरी भनेको चाहिँ कोरियाको यो बाजा र आवाज सङ्गीतमय त्यस्तो एउटा सङ्गीत र बाजासहित बजाउने टुन हो हैन। यो सङ्गीत प्रोग्राम भन्दा हुन्छ, सङ्गीत प्रोग्राम, सङ्गीत कार्यक्रम जुन हाम्रो गिटार जस्तै एउटा ब्यान्ड बाजा र एकजनाले गाउने खालको त्यस्तो चाहिँ एउटा सङ्गीत कार्यक्रम हुन्छ जसलाई फान्सोरी भनेको छ। त्यसै गरी छेगी छागी भनेको छ, यो छेगी छागी भनेको चाहिँ चुङ्गी खेल भइहाल्यो, चुङ्गी खेल। अब माथि के भन्छ हेरौँ, चुङ्गी खेलको अथवा सङ्गीत कार्यक्रमको हो कि लाखे नाचको हो कि चिया समारोहको बारेमा कुरा हो, हेर्छौँ माथि। छेगिरुल फाल्लो छास भनेको छ, छेगी भनेको चुङ्गी, छेगिरुल फाल्लो छास भनेको चुङ्गीलाई खुट्टाद्वारा खेलाएर तर तुरिजी आन्खो भनेको नझारिकन तल भुइँमा नखसाएर ओरे छानन गसी थुक्चङ्गिन लामो समय खेल्ने कुरा चाहिँ विशेष भएको हाङ्गुके छन्थोङ नोरियमनिदा कोरियाको परम्परागत खेल हो भनेको छ। यसरी चुङ्गीलाई चाहिँ खुट्टाद्वारा खेलाएर अनि भुइँमा झर्न नसक्ने गरी अथवा भुइँमा झर्न नदिएर लामो समयसम्म खेल्ने कुरालाई चाहिँ विशेष भएको कोरियाको परम्परागत खेल हो भनेको छ। यो चाहिँ हाम्रो नर्मल्ली चुङ्गी खेल भइहाल्यो, छेगी छागी, छेगी छागी 4 नम्बर चाहिँ एन्सर हुने भयो। यो हाम्रो 3 नम्बर फान्सोरी भनेको छ, फान्सोरी पनि भएन। थारे भनेको छ, चिया समारोह त्यो पनि भएन। थालछुम भनेको छ, यो लाखे नाच पनि भएन। हाम्रो एन्सर चाहिँ 4 नम्बर छेगी छागी हुने भयो। त्यसै गरी अर्को औ आएको छ, यहाँनिर हेरौँ औ अर्को 16 नम्बरमा के भनेको छ, 16को औलाई हेर्छौँ। अप्सनमा हेरौँ पहिला, अप्सनमा के भनेको छ, फुलाय भनेको छ, फुलाय भनेको प्लायर भन्छौँ हामीले हैन, बुकमा पढेको छौँ प्लायर भनेर, प्लायर। योङनोजु फुल्लाय भनेको लामो चुच्चे प्लायर, फुल्लाय भनेको प्लायर भयो। निफ भनेको निप्पर। अनि त्यसै गरी सुफेन भनेको छ, सुफेन भनेको चाहिँ स्पानर। र अर्को हाम्रो थुराइब भनेको छ, थुराइब भनेको टेस्टर, टेस्टर अथवा पेचकस भनिन्छ। माथि हेरौँ के छ, मुल्छेरुल छापको भनेको वस्तुहरूलाई अथवा सामानहरूलाई समातेर खुब्रीगो बङ्ग्याउने अथवा बङ्ग्याएर छारुनन्दे काट्ने बेला साइङहानन प्रयोग गर्ने थाथोयङ भनेको छ, थायङदो भनेको बहुउपयोगी। अनि सुखङ्गो इम्निदा हाते औजार हो भनेको छ। यसरी मुल्छेहरू सामानहरूलाई समातेर खुब्रीगना छारुल्ते भनेको यो चाहिँ बङ्ग्याउने र काट्ने बेला भनेको चाहिँ के भयो हाम्रो फुल्लाइ हो, चुच्चे प्लायरको काम अथवा प्लायरको काम चाहिँ हाम्रो यो छलछारुल खुब्रीगना छारुल्ते भन्ने हुन्छ। फलामको तारहरूलाई चाहिँ काट्ने बेला अथवा बङ्ग्याउने बेला प्रयोग गर्ने भनेकै फुल्लाइ हो। निप्फको छारुदा मात्रै हुन्छ, निप्फको चाहिँ भएन। थुराइब भनेको छ टेस्टरको चाहिँ नासा मोसुल छोइगना फुल्थे भन्ने हुन्छ। पेचकिला, यो पेचकिलाहरूलाई कस्ने बेला अथवा खोल्ने बेला प्रयोग गर्ने। सुफेन भनेको नथुना फुलतुरुल छोइगना फुल्ते सायङ थोगु भन्ने टाइपको हुन्छ। यो सुफेनको चाहिँ स्पानरको यो एन्सर हाम्रो फुल्लाय, चुच्चे प्लायरको काम चाहिँ लामो प्लायरको अथवा प्लायरको काम चाहिँ वस्तुलाई बङ्ग्याउने अथवा काट्ने बेला प्रयोग हुने भयो। अर्को हाम्रो 17मा हेर्छौँ के भनेको छ। 17 र 18मा, 17 र 18मा थाम छिलमुनि थापा सिप्सियो तलको प्रश्नको जवाब दिनुहोस् भनेको छ। 17लाई हेर्छौँ। फिनखाने थुराखाल खाजाङ आलमाजुन गसुन खुर सिप्सियो खाली ठाउँमा भित्र जाने सबैभन्दा अतिमूल्य कुरा छान्नुहोस् भनेको छ। थुतोङयाक भन्यो, थुतोङयाक भनेको टाउको दुखेको औषधि। मल्मियाक भनेको छ, मल्मियाक भनेको दमको औषधि। अनि सोहाजे भनेको छ, सोहाजे भनेको पाचक। अनि सोदोकयाक भनेको छ, सोदोकयाक भनेको ड्रेसिङको औषधि। छेगा छमसिम सिगाने मैले दिउँसोको खाना खाने समयमा नमो माने मगस ज्यादै धेरै खाएर याकुकेस औषधि पसलबाट डड्डडुल सागो वा सुम्निदा डड्डर किनेर आएको थिएँ। खाना धेरै खाइसकेपछि किन्ने के त भन्दाखेरि सोहाजे पाचक चाहिँ किनेर आएको थिएँ भन्ने हुने भयो। खाना धेरै खाँदाखेरि ड्रेसिङको औषधि किन्ने कुरा भएन। अनि मलमियाक भनेको छ, यो मलमियाक भनेको दमको अथवा गतिरोगको भन्ने हुन्छ, त्यस्तो चाहिँ भएन। अनि थोतोङयाक भनेको टाउको दुखेको औषधि भनेको छ, त्यो पनि भएन। हाम्रो एन्सर चाहिँ सोहाजे हुने भयो। अर्को हेर्छौँ हामीले क्वेसन नम्बर 18मा यहाँनिर चित्र र त्यसको कामसँग सम्बन्धित कुरा आएको छ। यहाँनिर चित्रलाई हेर्छौँ पहिला। चित्र चाहिँ हाम्रो साप अथवा मोजोङ साप भन्ने भयो यो होइन, मोजोङ सापको आएको छ। बिरुवा सार्ने बेल्चे भनेर पढेका छौँ हामीले। थाम खुरिमग्वा तलको चित्रसँग ख्वाङ्गे न नेगुन मौसिमनिका सम्बन्ध हुने विषय चाहिँ के हो भनेको छ। एक नम्बरमा हेर्छौँ हामीले खोक्वेङ्गी भन्यो, खोक्वेङ्गी भनेको चाहिँ गैँची हो होइन, खासमा हामीले गैँची, त्यो गैँची चाहिँ होइन। अनि यहाँनिर खुदुन ताङ्गिना भनेको जमेको जमिन अथवा आमसगुल फाम्निदा चट्टाङलाई चाहिँ खन्छ भन्छ। गैँचीको काम त्यो चाहिँ होला, तर यो चित्र गैँचीको होइन। खोक्वेङ्गी भन्यो गैँची हो भन्छ, गैँची होइन। अनि सिकमुरुल पुरिजे यो वनस्पतिको जरालाई पपकना उखेल्ने अथवा सिमसुम्निदा भन्छ, रोप्छ भन्छ। जरा यो वनस्पतिहरूको जरा उखेल्ने अथवा रोप्ने काम चाहिँ यसले गर्ने कुरा भएन। मोजोङ साप भन्यो, मोजोङ साप चाहिँ हो यो बिरुवा सार्ने बेल्चे चाहिँ हो। काम चाहिँ के छ त हेरौँ। सिङमुरुल पुरिजे वनस्पतिको जरालाई पपकना उखेल्ने अथवा सिमसुम्निदा भनेको छ, रोप्छ भनेको ठिक छ। यो चाहिँ यसको एन्सर 3 नम्बर नै हुने भयो। यसको काम पनि मोजोङ सापको कामै बेल्चे बिरुवा सार्ने बेल्चेको काम भनेकै बिरुवाहरूलाई उखेल्ने र अर्को ठाउँमा रोप्ने काम गर्ने भयो। मोजोङ साप भन्छ बिरुवा सार्ने बेल्चे चाहिँ हो। खुदुन ताङ्गिना जमेको अथवा कडा जमिन अथवा आमसगुल चट्टानलाई चाहिँ फाम्निदा खन्छ भन्छ। त्यस्तो यसले कडा जमिनहरू अथवा जमेको जमिनहरूलाई खन्ने काम चाहिँ गर्दैन। बिरुवा सार्ने बेल्चे बिरुवाहरूलाई उखेल्ने र अर्को ठाउँमा सार्ने काम चाहिँ गर्छ। लङ क्वेसनलाई हेर्छौँ हामीले। लङ क्वेसन 19 र 20 मा दुईवटा लङ क्वेसन आएको छ। 19मा के भनेको छ हेरौँ। क्वेसन नम्बर 19मा 19 देखि 20मा हेरौँ। थाम खुरुलिलको तलकोहरूलाई पढेर नेउवा खातुन गसुन खुरु सिप्स्यो विषयसँग उस्तै कुरा छान्नुहोस् भनेको छ। जसमा यहाँनिर हामीले माथि पढ्छौँ पहिला के छ, हाङ्गुकेसनुन कोरियामा चाहिँ सुरेगिरुल फरिल्ते फोहोर फाल्ने बेला छोङ्न्युए तारा भनेको प्रकार अनुसार फुल्लिउ हेस फरिम्निदा छुट्याएर फालिन्छ। मन्ज पहिला इल्बान सुरेगिनन साधारण फोहोरहरूलाई चाहिँ सुरेगी फोङतुए नअस यो फोहोर फाल्ने झोलामा राखेर फरिया हाम्निदा फाल्नुपर्छ। कोरियामा चाहिँ फोहोर फाल्दाखेरि 19 नम्बरमा के भनेको छ भन्दा कोरियामा चाहिँ फोहोर फाल्ने बेला प्रकार अनुसार छुट्याएर फालिन्छ भन्यो। पहिला चाहिँ यो इल्बान सुरेगी सामान्य फोहोरलाई चाहिँ फोहोरको झोलामा राखेर फरिया हाम्निदा फाल्नुपर्छ भनेको छ। खुरीको अनि उम्सिक मुरुन यो खानाको फोहोरहरूलाई चाहिँ उम्सिक मुरुन खाद्य वस्तुहरूलाई उम्सिक मूल सुरेगी फोङतुए थामास खाद्य वस्तुको फोहोर फाल्ने झोलामा चाहिँ राखेर फरिया हाम्निदा फाल्नुपर्छ भनेको छ। अनि छेक्साङ इना टेलिभिजन गुवा खाच्ची यो टेबल अथवा कुर्सी, यो टेबल अथवा अनि यो टेलिभिजन जस्ता खुन सुरेगिरुल ठुला फोहोरलाई चाहिँ फरिल्तेनुन फाल्ने बेला फेगिमुरुल सुतिकरुल फुछिन हो यो फालिने फोहोरको स्टिकरलाई टाँसेपछि फरिगो फालेर हनोदिना सिनबाल खातुन पुरानो कपडा अथवा जुत्ता जस्ता गसुन चिज चाहिँ उइर्यो सुगा हामी फरिम्निदा यो कपडा सङ्कलन बाकसमा फालिन्छ भनेर यहाँनिर फोहोर व्यवस्थापनबाट आएको छ। अब यसले के भन्यो त भन्दाखेरि हाङ्गुकेस सुरेगिरुल फरिल्ते कोरियामा फोहोर फाल्ने बेला छोग्नियो तारा फुल्लिएस फरिम्निदा प्रकार अनुसार छुट्याएर फालिन्छ भन्यो। अनि मञ्च इल्बान सुरेगिनन सुरेगी फोङथुए नस फरेया हाम्निदा पहिला चाहिँ साधारण फोहोरलाई फोहोरको झोलामा राखेर फाल्नुपर्छ। खुरीको उम्सिक मुरुन अनि यो खानाको फोहोर चाहिँ उम्सिक मूल सुरेगी फोङतुए थामास फरेया हाम्निदा यो खाद्य पदार्थको फोहोर फाल्ने झोलामा राखेर फाल्नु पर्दछ। छेक्साङ्गिना टेलिभिजन वा खाच्छी भनेको छ यो टेबल अथवा टिभी जस्ता खुन सुरेगिरुल फरिल्तेनुन ठुलो फोहोरहरूलाई फाल्ने बेला चाहिँ फेगिमुल सुतिकरुल फुछिन हुये फरिगो यो फालिने फोहोरको स्टिकरलाई टाँसेपछि फालेर अनि हनोतिना सिनबाल खातुन गसुन पुरानो कपडा अथवा जुत्ता जस्ता कुरालाई उइरु सुगा हामी फरिम्निदा यो कपडा सङ्कलन बकसमा फालिन्छ भनेको छ। अब तल हेरौँ एक नम्बरले के भन्छ खुन सुरेगिनुन ठुला फोहोर चाहिँ उइरु सुगा हामी फरिमेन थोइम्निदा यो कपडा सङ्कलन बाकसमा फाल्यो भने हुन्छ भन्छ। ठुला फोहोरहरूलाई कपडा सङ्कलन बाकसमा नभएर यिनीहरूलाई चाहिँ यो ठुला फोहोरहरूलाई स्टिकर टाँसेर फाल्ने हो। यो हनोत अथवा सिनबाल जस्ता पुरानो कपडाहरूलाई चाहिँ उइरु सुगामा फाल्ने हो, त्यसकारण मिलेन। दुई नम्बरले सुरेगिनन फोहोर चाहिँ छङ्गेजिन फोङतुए नअस तोकिएको झोलामा राखेर फरेया हाम्निदा फाल्नुपर्छ भन्छ। फोहोरहरूलाई चाहिँ तोकिएको झोला हुन्छ उम्सिकमुल सुरेगीलाई यो उम्सिकमुल उम्से यो सुरेगी फोङतुमा राखेर फाल्नु पर्यो उम्सिकमुल सुरेगी फोङतुमा। अनि त्यसै गरी इल्बान सुरेगीलाई चाहिँ सुरेगी फोङतुमा त्यसरी तोकिएको फोहोरको झोलामा चाहिँ फाल्नुपर्छ भन्छ। यो कुरा चाहिँ ठिक छ, त्यसकारण एन्सर दुई नम्बर हुने भयो। अनि तिन नम्बरकोले हन ओसुल भनेको पुरानो कपडालाई चाहिँ फरिल तेनुन फाल्ने बेला फेगिमुल सुथीगरुल फुछे हाम्निदा फालिने फोहोरको स्टिकरलाई टाँस्नुपर्छ भन्छ। पुरानो कपडा होइन, त्यति बेला ठुला फोहोरहरूलाई खुन सुरेगिरुल फरिल त्यही भनेको भए चाहिँ मिल्थ्यो। पुरानो कपडाहरूलाई चाहिँ कुनै स्टिकर त्यस्तो टाँस्नुपर्ने आवश्यक छैन। अनि चार नम्बरले के भन्दैछ हेर्छौँ। चार नम्बरले ओमसिकमुल सुरेगिनुन यो खानाको फोहोरहरूलाई चाहिँ इल्बान सुरेगी वा साधारण फोहोर वा हमके भनेको छ सँगसँगै फरिम्निदा फालिन्छ। साधारण फोहोरहरूलाई चाहिँ खानाको फोहोर सँगसँगै अथवा खानाको फोहोरलाई चाहिँ साधारण फोहोर सँगसँगै फालिन्छ भन्छ, त्यस्तो होइन, यिनीहरूलाई पनि छुट्याएर अलग अलग झोलामा चाहिँ राखेर फाल्नुपर्ने हुन्छ। अर्को लङ क्वेसन हेर्छौँ हामीले 20 नम्बरको। 20मा हेरौँ के भनेको छ 20 नम्बरको क्वेसनले। 20 नम्बरमा सेङवाल हानबोगुन भनेको छ। यो सेङवाल हानबोक भनेको जीवनयापनको कोरियन पोसाक। जीवनयापनको कोरियन पोसाक चाहिँ छन्थोङ हानबोक बोदा परम्परागत कोरियन पोसाक भन्दा थिजाइनी थान्सुन हाजिमान डिजाइन चाहिँ सामान्य भए तापनि सेक्काङुन मेउ थायङ हाम्निदा रङ चाहिँ ज्यादै विविधता छ अथवा विभिन्न किसिमको छ। यो परम्परागत हानबोक भन्दा सेङवाल हानबोक चाहिँ डिजाइन छ सामान्य भए तापनि यसको रङहरू चाहिँ विभिन्न छ भनेको छ। येजनेनुन पहिला चाहिँ फुलगुन सेकिना रातो रङ अथवा नोरानसे खातुन पहेँलो रङ जस्ता फाल्गुन सेकी मानाजिमान उज्यालो रङ चाहिँ धेरै भए तापनि योजुमेनन आजभोलि चाहिँ होइसेक भनेको छ। होइसेक भनेको खैरो रङ, नामसेक भनेको यो नेभर ब्लू कलरको, अनि त्यसै गरी खमजनसेक भनेको छ। यो खमजनसेक भनेको चाहिँ कालो रङ, दुङ आदि छानबुनहान भनेको छ। छानबुन हादा भनेको शान्त हुनु, छानबुनहान शान्त सेकी रङको सेङवाल हानबोक्दो जीवनयापनको कोरियन पोसाक पनि इङ्गिगा मानासुम्निदा लोकप्रियता धेरै थियो भनेको छ। अनि नाइवा सङबेले उमेर र यो जेन्डर अनुसार महिला पुरुष जुन भए पनि लिङ्गमा साङ्गन अप्सी मतलबै नगरी नुगुना छाइनसुरपके जोसुकैले प्राकृतिक रूपमा इबुल्सु इसुम्निदा लगाउन सकिन्छ। यो सेङवाल हानबोकमा चाहिँ कुनै जेनेरेसन नै नछुट्याएर जसले पनि लगाउन मिल्ने त्यस्तो स्वतन्त्र रूपले अथवा प्राकृतिक रूपले चाहिँ लगाउन मिल्छ भनेको छ। खुरेस त्यसैले छलमुन सेदे पुनमा नानीरा यो जवान पुस्ता मात्र नभएर अरुण दुल्दो पाएको मान्छे पनि छाजु इपसुम्निदा प्राय लगाउँछन्। कोरियन यो सेङवाल हानबोक चाहिँ त्यस्तो जेनेरेसन अथवा उमेरै तोकिएको नभएर जो कोहीले पनि सजिलै लगाउन चाहिँ सक्ने त्यस्तो यसको विशेषता रहेको छ। अब एकचोटि सर दोहोऱ्याइदिन्छु के भनेको छ माथिबाट। सेङवाल हानबोगुन यो जीवनयापनको कोरियन पोसाक चाहिँ छन्तोङ हानबोकबोधा थिजाइनी थान्सुन आजिमान परम्परागत कोरियन पोसाक भन्दा डिजाइन चाहिँ सामान्य भए तापनि सेक्साङुल मेउ थायाङहान यो रङ चाहिँ ज्यादै विविधीकरण भई विविधीकरण हाम्निदा छ भन्छ। अनि येजनेनुन पहिला चाहिँ फुलगुन सेकिना रातो रङ अथवा नोरानसे खातुन पहेँलो रङ जस्ता फाल्गुन सेकी मानाजिमान उज्यालो रङ धेरै भए तापनि यो जुमेनन आजभोलि चाहिँ होइसेक खैरो रङ, नामसेक भनेको नेभर ब्लू कलरको, अनि त्यसै गरी खमजङसेक भनेको छ कालो रङ, दुङ आदि छाङबुनान सेगे शान्त रङको सेङ्वाल हानबोक्दो इङ्गिका माना सुन्निदा जीवनयापनको कोरियन पोसाकको पनि लोकप्रियता धेरै थियो। नाइवा सङबेरे साङ्गोनप्सी उमेर अथवा जेनेरमा लिङ्गमा मतलब नगरी नुगुना छायनसुरबके जोसुकैले प्राकृतिक रूपमा इबुल्सु सुम्निदा लगाउन सकिन्छ। खुरेस त्यसैले छलमुन सिधै पनमा नानिरा जवान पुस्ता मात्र नभएर अरुण दुल्दो छाजो एप्सुम्निदा पाको मान्छेहरू पनि प्राय लगाउँछन् भनेको छ। तल अप्सनमा हेर्छौँ हामीले, अप्सनमा के छ? अप्सनमा एक नम्बरमा हेरौँ के भन्छ। सेङवाल हानबोगुन यो जीवनयापनको कोरियन पोसाक चाहिँ फाल्गुन सेकमान सायङ हाम्निदा यो जीवनयापनको कोरियन पोसाक चाहिँ उज्यालो रङ मात्रै प्रयोग गरिन्छ भन्छ। यसमा उज्यालो मात्रै नभएर धेरै अहिले खैरो अनि यो नेभर ब्लू कालो धेरै किसिमको रङहरू प्रयोग गरिएको छ। अनि सेङवाल हानबोगुन जीवनयापनको कोरियन पोसाक चाहिँ थायङान सेकुरो विभिन्न रङद्वारा मान्द्रो अजिम्निदा बनाइएको छ भन्छ। यो चाहिँ ठिक छ। परम्परागत भन्दा यो अहिले मोडिफाई गरेर सुधार गरेर बनाएको यो सेङवाल हानबोक चाहिँ विभिन्न रङद्वारा बनाइँदै गएको छ भन्छ, त्यो चाहिँ ठिक छ। अर्को यो जुमेनन पहिला चाहिँ सेङवाल हानबोगुल जीवनयापनको कोरियन पोसाकलाई एब्नन सारामी खौ अप्सुमिदा लगाउने मान्छे चाहिँ खासै छैनन् आजभोलि है। यो जुमेनन आजभोलि चाहिँ सेङवाल हानबोगुल जीवनयापनको कोरियन पोसाकलाई एब्नन सारामी खौ अप्सुमिदा लगाउने मान्छे खासै छैनन् भन्छ। आजभोलि धेरैले चाहिँ लगाउँछन्। यो लगाउन पनि सजिलो, डिजाइन पनि सामान्य भएको कारणले यो चाहिँ धेरैले लगाउँछन् परम्परागत हानोकभन्दा। सेङवाल हानबोगुन जीवनयापनको कोरियन पोसाक चाहिँ छलमुन साराममान जवान मान्छेहरू मात्र इबुल्सु सुन्निदा लगाउन सकिन्छ। जवान मात्रै नभएर यसले चाहिँ कुनै पनि जेनेरेसन पनि छुट्याएको छैन, जोसुकैले लगाउन सक्ने त्यस्तो यस्तो विशेषता छ। त्यसकारण जवानले मात्रै नभएर पाको मान्छेहरू सबैले लाउन मिल्छ। त्यसकारण 4 नम्बर मिल्दैन हाम्रो चाहिँ 2 नम्बर सेङवाल हानबोगुन थायाङान सेकुरो मान्दुरो जिम्निदा यो जीवनयापनको कोरियन पोसाक चाहिँ विभिन्न रङद्वारा बनेको छ भन्ने यसरी लङ क्वेसन चाहिँ हाम्रो 20 नम्बरको यो रहेको छ। हामी थुत्कीलाई हेर्छौँ, 21 नम्बरदेखि थुत्की चाहिँ सुरु गर्छौँ है त।
21번.
가구, 가구.
ल 21मा हेर्छौँ, खाखु भनेको छ। खाखु भनेको चाहिँ कति भयो हाम्रो 1 नम्बर, 1 नम्बरमा खागु राखिदिएको छ।
22번. 적재, 적재.
21 2 नम्बरमा 22 नम्बरमा चाहिँ छक्चे भनेको छ। छक्चे भनेको 3 नम्बर।
다음을 듣고 내용과 관계 있는 그림을 고르십시오.
23번.
커피를 마셔요. 커피를 마셔요.
खफिरुल मासेयो भन्छ। कफिरुल मासेयो, कफी पिइरहेको भनेको पनि हाम्रो 1 नम्बरमा छ। 2 नम्बरको गेम खेल्ला छ, 3 नम्बर भात खाएको, 4 नम्बर चाहिँ मुख धोएको।
24번. 망치입니다. 망치입니다.
माङ्छी इम्निदा भनेको छ, माङ्छी भनेको चाहिँ हाम्रो कति भयो? 2 नम्बरको, 1 नम्बरको छङ्गी दुरिल भयो, 3 नम्बरको थोप अनि 4 नम्बरको चाहिँ थुराई भयो।
25번,
음악을 들어요. 음악을 들어요.
उमागुल थुरायो भन्छ, सङ्गीत सुन्छ भनेको कति भयो? हाम्रो 4 नम्बरको सङ्गीत सुनिरहेको छ।
26번. 제품을 포장합니다. 제품을 포장합니다.
छेफमुल फोजाङ हाम्निदा भनेको छ, सामान चाहिँ प्याकिङ गरिरहेछ भनेको हाम्रो 2 नम्बरमा सामान प्याक गरिरहेछ, 2 नम्बर एन्सर हुने भयो।
27번,
양말, 양말.
याङमाल भनेको छ, याङमाल चाहिँ हाम्रो 3 नम्बर हुने भयो, 1 नम्बरको मोजा, 2 नम्बरको आङ्गेङ, 4 नम्बरको छाङ्गाप।
28번. 정류장입니다. 정류장입니다.
छङ्न्युजाङ इम्निदा भनेको छ, बस स्टप भनेको चाहिँ हाम्रो कति भयो? 1 नम्बर नै छ, छङ्न्युजाङ 1 नम्बर एन्सर हुने भयो।
29번. 베개입니다. 베개입니다.
फेगे इम्निदा भनेको छ, फेगे भनेको सिरानी हाम्रो कतिको 1 नम्बर चाहिँ हुने भयो, 2 नम्बरको इबुल, 3 नम्बरको खतुन, 4 नम्बरको सुगन।
다음은 30번부터 33번까지 문제입니다. 다음을 듣고 이어지는 말로 알맞은 것을 고르십시오. 30번,
30मा हेर्छौँ, अप्सनले भनेको छ आनियो खङ्गाङेयो होइन स्वस्थ छु, आनियो फल्छ नागासयो होइन पहिल्यै गएको थिएँ, आनियो आजिक आफायो होइन अझै बिरामी छु, आनियो आमुदो अप्सयो होइन केही पनि छैन भनेको छ। सुन्नु के छ क्वेसन।
감기는 다 나았어요? 감기는 다 나았어요?
खामगिनुन था नासयो भनेको छ, रुगाखोकी चाहिँ सबै निको भयो भन्दाखेरि आनियो भन्नुपर्ने छ, नाइ आनियो आजिक आफायो होइन अझै दुख्छ भन्ने चाहिँ कति हो हाम्रो 2 नम्बर चाहिँ एन्सर हुने भयो।
31번,
सामसी बिलबानलाई हेर्छौँ, थुजाङ छुस्यायो भनेको 2 प्रति दिनुहोस् भनेको छ। अनि यङवा छेमी सयो फिल्म चाहिँ रमाइलो छ। अनि यो छिल्छन ओन यो भनेको 7000 ओन हो। अझै छिङ्गुराङ फासयो हिजो साथीसँग हेरेको थिएँ।
영화표가 한 장에 얼마예요? 영화표가 한 장에 얼마예요?
यङवा फ्योगा हान्जाङी अल्मायो भनेको छ। यो फिल्म टिकटको एक प्रतिको कति हो भन्दाखेरि छिल्छन ओन यो 7000 ओन हो भन्ने भयो, 2 नम्बर एन्सर।
32번.
सामसिप इबानलाई हेर्छौँ 32मा थासतगे मगसयो 5वटा खाएको थिएँ, हानसिगान थोङ्गान थुरसयो 1 घन्टा अवधि सुनेको थिएँ, ओछन ओन्जी छुस्यायो भनेको 5000 ओन जतिको दिनुहोस् भनेको। अनि थालको मासिनन गल्लो छुस्यायो गुलियो र मिठो हुने कुरा दिनुहोस्।
귤을 얼마나 드릴까요? 귤을 얼마나 드릴까요?
ख्युरुल अल्माना थुरिल्कायो भनेको चाहिँ यो मौसम चाहिँ कतिवटा दिउँ अथवा कतिको दिउँ भन्दैछ। ख्युरुल अल्माना थुरिल्कायो मौसम कतिको दिउँ भन्दाखेरि अब यहाँनिर अरू मिल्ने कुरा भएन। ओछन ओन्जी ओछन ओनन्जी छुच्यो भनेको चाहिँ 5000 ओनको चाहिँ 5000 ओन जतिको दिनुहोस् भन्ने चाहिँ एन्सर हुने भयो।
5वटा खाएँ भन्ने कुरा भएन, यो अरू चेक गर्नुभयो भने पनि त्यहाँनिर मिल्दैनन् अरूसँग। ओछन ओनाची छुस्यो भनेको 5000 ओन जतिको दिनुहोस्। 33लाई हेर्छौँ। फुलकोकी यही हो भनेको पोलेको मासु हो। अनि छेगा इयङसु यही हो भनेको म चाहिँ इयङजु हो भन्यो। अनि त्यसै गरी मेप्जी आनुन उम्सिक यही हो भनेको पिरो नभएको खाना हो। इरिन बुने मानोन यही हो भनेको एकजनाको 10,000 वन हो।
13번. 이 음식 이름이 뭐예요? 이 음식 이름이 뭐예요?
यी उम्सिक इरुमी मयो भने चाहिँ यो खानाको नाम के हो भन्दाखेरि फुलकोकी यही हो, पोलेको मासु हो भन्ने भयो। 34को हेरौँ अप्सन। आनियो छनुन वैगुक यसो वासयो, होइन म चाहिँ विदेशबाट आएको थिएँ। आनियो छनुन उन्दुङुल सिरायो,
34번.
होइन म चाहिँ ब्याम मन पराउँदिनँ। आनियो छनुन ओम्सिकुल मान्दुल्जी आनायो, होइन म चाहिँ खाना बनाउँदिनँ। आनियो छनुन थोइजी खोगिरुल मग्जी आनायो, होइन म चाहिँ यो बङ्गुरको मासु खाँदिनँ।
돼지고기로 만든 음식을 좋아하세요? 돼지고기로 만든 음식을 좋아하세요?
थोइजी खोगिरो मान्दुन उम्सिकुल छुवा हाँस्यो, यो बङ्गुरद्वारा बनाएको खानेकुरा चाहिँ मन पराउनुहुन्छ, बङ्गुरको मासुद्वारा बनाएको खानेकुरा मन पराउनुहुन्छ। थोइजी खोगिरो मान्दुन उम्सिकुल छुवायो भनेको छ, नाइ भन्नुपर्ने छ। आनियो छनुन थोइजी खोगिरुल मग्जी आनायो, होइन म चाहिँ बङ्गुरको मासु खाँदिनँ।
35번.
सामसी बोबानलाई हेरौँ। ने थुसेसयो, हजुर खाइसकेको थियो, अनि त्यसो खाइसिनु भयो। ने मगसयो, हजुर खाएँ। ने थुर छुस्यो भनेको हजुर सुनिदिनुहोस्। ने छमसिम सिगाने फयो, हजुर दिउँसोको खाना खाने समयमा हेर्छु।
점심을 드셨어요? 점심을 드셨어요?
छमसिमुल थुस्यासयो, दिउँसो खाना खानुभयो भनेको छ। ने भन्नुपर्ने छ हजुर। ने मगसयो, हजुर खाएको थिएँ भन्ने चाहिँ 2 नम्बर एन्सर हुने भयो। आफैले आफैलाई ने थुस्यासयो हजुर खाइसियो भन्न त मिल्ने भएन होइन, त्यस कारणले हजुर खाएँ भन्न चाहिँ पर्यो। ने मगसयो हजुर खाएको थिएँ, 2 नम्बर एन्सर हुने भयो।
36번.
सामसिप युगबानलाई हेर्छौँ 36मा। कम्प्युटरका अदिए सयो, कम्प्युटर कहाँ छ भन्दैछ। कम्प्युटर चाहिँ यहाँ हेर्ने भने हाम्रो टेबलको माथि छ। अब कहाँनिर टेबलको माथि भन्छ त्यहीँ चाहिँ एन्सर हुने भयो।
컴퓨터가 어디에 있어요? 컴퓨터가 어디에 있어요?
1번. 책상 위에 있어요. 책상 위에 있어요.
इल्बानमा छेक्साङ उये सयो भनेको छ, यो टेबल माथि छ भन्छ, त्यही नै 1 नम्बर नै एन्सर हुने भयो।
2번. 책상 밑에 있어요. 책상 밑에 있어요.
छेक्साङ मिथे सयो भनेको छ, टेबलको मुनि छ भन्छ, तल चाहिँ छैन, माथि नै छ, 2 नम्बर भएन।
3번. 책상 옆에 있어요. 책상 옆에 있어요.
छेक्साङ एफे सयो भनेको छ, यो टेबलको छेउमा छ भन्छ, छेउमा होइन टेबल माथि छ, 3 नम्बर पनि भएन।
4번. 책상 앞에 있어요. 책상 앞에 있어요.
4 नम्बरले छेक्साङ आफे सयो भनेको छ, टेबलको अगाडि छ भन्छ, अगाडि पनि होइन कि टेबल माथि छ, त्यसकारण एन्सर चाहिँ 1 नम्बर हुने भयो। 37को क्वेसनलाई हेर्छौँ।
37번.
37मा चाहिँ यो अहिले सोधिरहेको क्वेसनहरू राखेका छौँ हामीले आज, जहाँ चाहिँ अहिले धेरैभन्दा धेरै इक्जाममा यस्तै क्वेसनहरू आएको छ, जसको क्वेसन पनि यहीँ बज्नेछ र अप्सन पनि उसैले नै भन्नेछ, त्यो अनुसार छान्नेछौँ। यसको लागि चाहिँ एउटै हामीले टेक्निक के गर्नुपर्छ भने क्वेसन चाहिँ अति पूर्ण क्वेसनलाई याद गर्नुपर्छ पूर्ण रूपमा, अनि मात्र हामीले अप्सनहरूसँग जुदाउँदै जाने हो भने क्वेसन याद गर्ने, एकमा के भनेको छ त्यसको सम्भाव्य एन्सर हो या होइन, त्यसरी गयौँ भने हामीलाई सजिलो हुन्छ। यो ट्याग क्वेसन जस्तै हो होइन, ट्याग क्वेसन हामीले पहिला चाहिँ अप्सन पढेर गर्थ्यौँ भने अब सुनेर गर्नुपर्नेछ।
हेरौँ के भनेको छ। थाउमुल थुतको तलकोलाई सुनेर छिलमुनी आल्माजुन थेदाबुल खुरुसिप्स्यो, प्रश्नमा अतिमिलेको जवाब छान्नुहोस् भनेको छ। पहिला क्वेसन बुझ्छौँ अनि अप्सनहरू सुन्छौँ।
누가 쓰레기를 버렸어요? 누가 쓰레기를 버렸어요?
क्वेसनमा भनेको छ नुगा सुरेगिरुल फरेसयो, कसले चाहिँ फोहोर फालेको थियो भनेको छ हैन। अब कसले चाहिँ फोहोर फालेको थियो भन्दाखेरि यो डब्लुएच क्वेसनबाट सोधेको छ। यति बेला सम्भावित एन्सर आफैले पनि खोज्न सकिन्छ। कसले भनेपछि अब कुनै व्यक्तिको नाम आउला अथवा केही न भन्ला नि त, त्यस्तो व्यक्तिको नाम चाहिँ आउन सक्छ। कसले भन्दाखेरि के के भन्छ अप्सन हेर्ने।
1. 따로 버렸어요. 따로 버렸어요.
तारो फरेसयो भने एक नम्बरमा तारो फरेसयो भनेको छुट्टै फालेको थिएँ। कसले फोहोर फालेको थियो भन्ने क्वेसन छ। छुट्टै फालेको थिएँ भन्दा एक नम्बर नमिल्ने भयो।
2. 수거함에 버렸어요. 수거함에 버렸어요.
सुगा हामी फरेसयो भनेको यो फोहोर फाल्ने बाकसमा अथवा सङ्कलन बाकसमा चाहिँ फालेको थिएँ। फोहोर चाहिँ कसले फोहोर फालेको थियो भन्ने क्वेसन छ। फोहोर फाल्ने बाकसमा फालेको थिएँ भन्ने त भएन हैन, दुई नम्बर पनि भएन।
3. 유수프 씨가 버렸어요. 유수프 씨가 버렸어요.
तीन नम्बरले भन्छ युसुफु सिगा फरेसयो, नुगा सुरेगिरुल फरेसयो भन्ने क्वेसन थियो। कसले फोहोर फालेको थियो भन्दाखेरि युसुफु सिगा फरेसयो, युसुफुजीले फाल्नु भएको थियो भन्ने चाहिँ हुने भयो तीन नम्बर एन्सर।
4. 어제 오전에 버렸어요. 어제 오전에 버렸어요.
अझै ओजनै फरेसयो, हिजो चाहिँ बिहान फालेको थिएँ भन्छ। कसले फोहोर फालेको थियो भन्दा हिजो बिहान फालेको थिएँ भन्ने चाहिँ भएन, कहिले फालेको भए चाहिँ मिल्थ्यो त्यो बरु। यसरी डब्लुएच क्वेसनबाट अथवा एसनो क्वेसनबाट आयो भने यहाँहरूले चाहिँ यो क्वेसनहरू मजाले क्वेसन सुनेर लाउन सक्नुहुनेछ।
다음은 38번부터 40번까지 문제입니다. 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오. 38번.
सामसिप फाल्मनलाई हेरौँ। क्वेसन के भनेको छ 38 नम्बरमा, एगिनुन अदिम्निका यहाँ चाहिँ कहाँ हो, आल्माजुन गसुन खुरुसिप्स्यो अतिमिलेको कुरा छान्नुहोस् भनेको छ। जसमा यहाँ चाहिँ छिप घर हो कि मुनगुजम स्टेसनरी हो कि यागुक औषधि पसल हो कि कफी सप हो। हेरौँ कहाँ चाहिँ हो त।
뭘 드릴까요?
아침부터 머리가 아파요. 약 좀 주세요.
뭘 드릴까요?
मल थुरिल कायो भन्छ, के दिउँ कि अथवा के टक्र्याउँ कि भनेर केटाले सोध्दैछ।
아침부터 머리가 아파요.
आछिमबुत्थ मरिगा आफायो, बिहानदेखि टाउको दुख्छ।
약 좀 주세요.
याकछोम छुसेयो भन्छ, औषधि कृपया दिनुहोस् अथवा औषधि केही दिनुहोस् भन्दैछ। के दिउँ भनेर केटाले भन्छ। केटीले चाहिँ बिहानदेखि टाउको दुखेको छ, औषधि केही दिनुहोस् भन्दाखेरि अब अहिले चाहिँ कहाँ छ त यो कहाँ हो भन्दाखेरि यागुक औषधि पसलमा चाहिँ यिनीहरू छन्, त्यहाँ चाहिँ कुरा गरेका छन्। छिप घर भएन, मुनगुजम स्टेसनरी पनि भएन, कफी सप पनि भएन।
39번.
र सामसिप खुबानलाई हेर्छौँ 39मा, नामजानुन ओए साङ्गुल फादा सुन्निका, केटाले किन पुरस्कार पाएको थियो भन्ने क्वेसन छ। अप्सनमा हेरौँ, मारुल छारेछ, कुरा राम्रो गरेर भन्ने छ। अनि अर्को अप्सन नम्बर 2 ले खुरुल छाल सस, हरफ राम्रोसँग लेखेर भन्ने छ। अनि 3 नम्बरले साजिनुल छाल चिगस, फोटो चाहिँ राम्रोसँग खिचेर भन्ने छ। अर्को 4 नम्बर चाहिँ छिङ्गुरुल छाल थोवाजोस, साथीलाई राम्रोसँग सहयोग गरिदिएर। किन चाहिँ केटाले पुरस्कार पाएको रहेछ त्यसको कारण चाहिँ पत्ता लगाउनु पर्नेछ।
영수 씨, 상 받은 거 축하해요. 어떻게 하면 말을 그렇게 잘할 수 있어요?
고마워요. 그런데 어떻게 알았어요?
학교 신문에서 영수 씨 사진이랑 영수 씨가 한 이야기를 봤어요. 많은 사람들 앞에서 말할 때 긴장되지 않았어요?
처음에는 긴장됐어요. 하지만 친구들하고 연습한 게 많이 도움이 됐어요.
영수 씨, 상 받은 거 축하해요.
केटीले भन्दैछ एङसुसी सान फादानगन छुक्कायो भनेको छ। एङसुजी पुरस्कार पाएको कुरामा बधाई छ।
어떻게 하면 말을 그렇게 잘할 수 있어요?
अतके हामेन मारुल खुरके छाराल सुइसयो भनेको छ। कसरी गर्यो भने त्यसरी कुरा चाहिँ राम्रो गर्न सकिन्छ भनेर सोध्दैछ।
고마워요.
खोमा बोयो भन्छ, हजुर धन्यवाद छ।
그런데 어떻게 알았어요?
खुरन्दे अतके आरासयो, तर कसरी थाहा पाउनुभयो भनेको छ। खुरन्दे अतके आरायो, तर कसरी थाहा पाउनुभयो भनेर केटाले भन्दैछ।
학교 신문에서 영수 씨 사진이랑
हाक्यो सिनमुनेस विद्यालयको पत्रिकामा एङसुसी साजिन इराङ भनेको छ, एङसुजीको फोटोसँग
영수 씨가 한 이야기를 봤어요.
एङसुसीगा हान इयागिरुल फासयो, एङसुजीले गरेको कुराकानी हेरेको थिएँ।
많은 사람들 앞에서 말할 때
मानुन सारामदुल आफेस माराल्तेनुन भनेको छ। धेरै मान्छेको अगाडि कुरा गर्ने बेला चाहिँ
긴장되지 않았어요?
खिङजान थोइजी आनासयो, नर्मस हुनुभएको थिएन।
처음에는 긴장됐어요. छौमेनन खिन्जाङ थोइसयो, पहिलो पटक चाहिँ नर्मस भएको थिएँ।
हाजिमान छिङ्गुदुल्के एन्सप हान्गे, त्यसो भए तापनि साथीसँग अभ्यास गर्ने कुरा चाहिँ मानि थोवा जसयो भनेको धेरै चाहिँ सहयोग पुरेको थियो। त्यसो नर्मस भए तापनि साथीसँग अभ्यास गर्ने कुराले धेरै सहयोग पुर्याएको थियो भनेको छ। अब केटाले पुरस्कार पाउनु कारण चाहिँ के रहेछ त भन्दाखेरि कुरा राम्रो गरेर होइन, मारुल छालेछ, कुरा चाहिँ राम्रो गरेर उसले पुरस्कार पाएको थियो। त्यही कुरा केटीले उसको विद्यालयको पत्रिका र पत्रिकामा हेरेको थियो। त्यसरी केटालाई चाहिँ नर्मस भइयो भइएन भनेर केटीले सोधेको थियो। केटो चाहिँ पहिलोचोटि नर्मस चाहिँ भएको थिएँ, पछि साथीसँग अभ्यास गर्ने कुराले चाहिँ धेरै सहयोग पुर्याएको थियो भन्थ्यो। केटाले पुरस्कार पाउनु कारण चाहिँ कुरा राम्रो गरेर भन्ने थियो। एक नम्बर एन्सर हुने भयो। 40को हेर्छौँ। 40मा थुरुन नेउगा खातुन गसुन खुरुसिप्सियो भनेको छ। सुनेको विषयसँग चाहिँ उस्तै कुरा छान्नुहोस् भनेको छ। अप्सनमा हेरौँ, छङ्सो हानन थोङ्गान खेदानुल योङ आल्सो अप्सुम्निदा, सरसफाइ गर्ने अवधि सिडीलाई प्रयोग गर्न सकिँदैन भनेको छ। त्यसै गरी 2 नम्बरले इभन जुए हाक्सेङ दुरुन, यो हप्तामा विद्यार्थीहरू चाहिँ खिसुक्सारुल नागया हाम्निदा, होस्टेलमा बाहिर जानुपर्छ भन्ने छ। यो हप्ता चाहिँ विद्यार्थीहरू होस्टेल बाहिर जानुपर्छ भन्ने छ। अनि अर्को खिसुक्सा खेदानुन खेदाने, होस्टेलको सिडीमा इन्नन मुलगनुन हुने सामानलाई मान्जिमेन आन्थोमिदा छुयो भने हुँदैन भन्ने छ। अनि अर्को खुमेयुल हारु छोङ्गिल, यो शुक्रबार दिनभरि खिसुक्सारुल छङ्सोहाल खेवकिम्निदा, यो होस्टेललाई चाहिँ सरसफाइ गर्ने योजना छ। शुक्रबार दिनभरि होस्टेललाई सरसफाइ गर्ने योजना छ भनेको छ। हेरौँ के छ कुराकानी।
40번.
알립니다. 기숙사 건물 계단을 청소하려고 합니다. 청소 시간은 이번 주 금요일 오후 1시부터 6시까지입니다. 이 시간 동안 학생들은 계단으로 다닐 수 없습니다. 엘리베이터를 이용해 주십시오. 그리고 계단에 둔 자기 물건은 목요일 밤까지
모두 가져가 주시기 바랍니다. 감사합니다. 알립니다.
알립니다 भन्छ, जानकारी छ।
기숙사 건물 계단을 청소하려고 합니다.
खिसुक्सा खेदानुल 청소하려고 합니다 भनेको चाहिँ यो होस्टेलको सिडीलाई चाहिँ सरसफाइ गर्ने विचार गर्छौँ।
청소 시간은 이번 주 금요일 오후
청소 시간은 이번 주 금요일 오후 भनेको छ। सरसफाइको समय चाहिँ यो हप्ताको शुक्रबार
1시부터 6시까지입니다.
오후 1시부터 6시까지입니다. दिउँसोको 1 बजेदेखि 6 बजेसम्म हो।
이 시간 동안 학생들은 계단으로 다닐 수 없습니다.
이 시간 동안 학생들은 यो समय अवधि विद्यार्थीहरू चाहिँ खेदानुरो थानिल्सु 없습니다 भनेको सिडीबाट आवतजावत गर्न सकिने छैन।
엘리베이터를 이용해 주십시오.
엘리베이터를 이용해 주십시오 भनेको लिफ्टलाई चाहिँ प्रयोग गरिदिनुहोस्।
그리고 계단에 둔 자기 물건은
그리고 계단에 둔 자기 물건을 अनि सिडीमा राखिएको आफ्नो सामानलाई
목요일 밤까지 모두 가져가 주시기 바랍니다.
목요일 밤까지 भनेको यो बिहिबार रातिसम्म खाद्य छुसिकी फारामनिदा भनेको लिएर गइदिनको लागि अथवा लिनको लागि कामना गर्दछौँ।
감사합니다.
감사합니다, धन्यवाद भनेको छ। यो हप्ताको शुक्रबार चाहिँ दिउँसो 1 बजेदेखि बेलुकासम्म सरसफाइ हुँदै रहेछ सिडी भनिसकेपछि हाम्रो 4 नम्बर अप्सनले के भनेको छ यहाँनिर पहिला अप्सन फाल्दै गयौँ भने हामी सेभ भइन्छ। खुम्युल हारु छोङ्गिल खिसुक्सारुल छङ्सुहाले खेउकिम्निदा भनेको छ। शुक्रबार दिनभरि होस्टेललाई सरसफाइ गर्ने योजना छ भन्छ। शुक्रबार दिनभरि चाहिँ होइन, दिउँसो 1 बजेदेखि 6 बजेसम्म चाहिँ हो। खिसुक्सा खेदाने इन्नल मुलगनी मान्जिबेन आन्थोमिदा भनेको छ। यो होस्टेलको सिडीमा हुने सामानलाई छुयो भने हुँदैन भन्दैछ। त्यहाँ चाहिँ होस्टेलको सिडीमा राखिएको सामानहरूलाई चाहिँ बिहिबार रातिसम्म हटाइदिनको लागि अथवा राखिदिनको लागि कामना गर्दछौँ भनेको छ। त्यो पनि भएन, आफ्नो सामान चाहिँ हटाउनु पर्नेछ सिडीमा छ भने। 2 नम्बरले इबन चुए हाक्सेङदुरुन खिसुक्सारुल नागाया हाम्निदा। यो हप्ता चाहिँ विद्यार्थीहरू होस्टेलबाट बाहिर निस्कनुपर्छ अथवा बाहिर जानुपर्छ भन्छ। बाहिर जानुपर्ने आवश्यक छैन कि त्यहाँ चाहिँ तलमाथि आवतजावत गर्ने हो भने लिफ्टलाई प्रयोग गर्ने भनेको छ। सिडी प्रयोग गर्न चाहिँ नसके तापनि लिफ्ट चाहिँ प्रयोग गर्न सकिने भयो, त्यो पनि मिलेन। अनि 1 नम्बरले छङ्सुहान थोङ्गान सरसफाइ गर्ने अवधि खेदानुल इयोङ हाल्छु अप्सुनिदा सिडीलाई प्रयोग गर्न सकिँदैन भन्छ, त्यो चाहिँ एन्सर हुन्छ। 1 नम्बर चाहिँ ठिक छ। सरसफाइ गर्ने अवधिभर चाहिँ हामीले सिडीलाई चाहिँ प्रयोग गर्न सकिँदैन। यसरी आजको हाम्रो इक्जाम चाहिँ फिडब्याक यही सकिन्छ। यहाँहरूलाई के कस्तो लागेको छ, अझै हामीले केही सुधार गर्नुपर्ने अथवा हामीबाट भएका कमी कमजोरीहरूलाई यहाँहरूले हाम्रो कमेन्टमा गएर राख्न सक्नुहुनेछ, या त हाम्रो भिडियो यहाँहरूलाई के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै यहाँहरू समक्ष म कोरियन भाषा प्रशिक्षक चन्द्र ओली बिदा हुन चाहन्छु। नमस्ते, खामसामनिदा।